अहिले हामी आइपुगेका छौँ स्कारब्रोको पशुपतिनाथ अनि बौद्ध टेम्पल र यहाँभित्र
उसले यात्रा सुरु गरेर यो मन्दिर बनाए त एउटै साल रहेछ, 2004 रहेछ।
ठ्याक्कै साल भइरहेछ। ल, 2004। भित्र छौँ मन्दिरको। यता पछाडि जाने बाटो छ, केही रुमहरू पनि छ जस्तो छ। यतातिर अब मन्दिर चाहिँ तल,
कहाँ कहाँ फुकालेर राख्ने हो त?
जुत्ता खै तलै हो कि यहाँ त देखिया छैन, तलै होला। मन्दिरको तल जाने बाटो छ, तल जाउँ।
ल पाल्नुहोस्।
हस्
यता हाम्रो मन्दिर छ।
हस्, जुत्ता यता फुकाल्ने रहेछ होइन, जुत्ता यता फुकाल्दा भयो। हस् ल
हुन्छ, यहाँ फुकाल्नु अनि यहाँबाट यता भित्र फुकाल्नु।
ल, हस्। मन्दिरभित्र प्रवेश गरियो। मन्दिर चाहिँ यो यस्तो छ, पशुपतिनाथ नेपाली क्यानेडियन सांस्कृतिक केन्द्र।
हामी सबैजना मिली कर्ता बनी, प्रसाद प्रायोजक बनी यस मन्दिरमा विशेष पूजाको आयोजना गरौँ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कम्तीमा एक दिन, हप्ताको एक दिन यस मन्दिरमा आउने वातावरण सिर्जना गरी सबैजना मिलिजुली हामी पूजा अर्चना गर्न सकौँ, यही हाम्रो कामना छ। र हजुरहरू पनि नजिक हुनुहुन्छ भने आज दिउँसो 1 बजीसम्म र शोभायमान बनाउनेछ भन्ने आशा लिएका छौँ।
सधैँभरि परिपूर्ण होस् भनेर, जात जहिले जहाँमा जहाँ पनि सधैँभरि शिर उच्च बानेर बनाएर चाहिँ जान सकौँ भनेर है।
कृपया पाल्नुहोला।
ल, श्री जहिले पनि उच्च होस् भनेर। ओम श्री ओम श्री ओम श्री हरि ओम मा मनसः काममा कोटिं वाचः सप्तमसीय पशूना।
यहाँ पशुपतिनाथ मन्दिरमा भजनको कार्यक्रम सुरु भएको छ र हामी पनि यहाँ छौँ। यहाँको सञ्चालक मध्येको एकजना दाई निल पौडेल हुनुहुन्छ, उहाँले हामीलाई बोलाउनु भएको थियो र यहाँ आज धेरैजना भक्तजनहरू आइपुग्नु भएको छ। यहाँ दाई ईश्वर दाई पनि हुनुहुन्छ।
बिस्तारै 15
उहाँ चाहिँ यस मन्दिरको गुरु हुनुहुँदो रहेछ,
गुरुप्रसाद पौडेल, गुरुप्रसाद पौडेल नेपाल घर चितवन
गुरुप्रसाद पौडेल। कस्तो नाम र पेसा ठ्याक्कै, गुरु पनि मन्दिरको पनि गुरु हुनुहुन्छ, नाम पनि गुरु,
सबैजनालाई धेरै धेरै नमस्कार।
धेरै राम्रो। हस् हस् हस्, हुन्छ।
हजुरलाई धेरै धेरै स्वागत छ। बन्द गर्नु होला है अहिले।
हजुरको
नेपाल घर पहिला बागलुङ हो, अहिले नवलपरासी गैँडाकोट।
हजुर,
नरहरि खनाल मेरो नाम हो।
ए
यता आएको लगभग 30-31 वर्ष जति।
30-31 भयो, ए धेरै हुनुभयो रहेछ ल। हस्,
बोलिए पशुपतिनाथ की सानो सदा शिवजीको।
भजन कीर्तन सकिएर मन्दिरमा प्रसाद लिँदै हुनुहुन्छ, हामीले पनि लियौँ।
ल भन्यो, मौन धारण पनि गर्नुपर्छ, कहिलेकाहीँ यता कुरा पनि सुन्नुपर्छ। प्रसाद वितरण हुन्छ नै, नआत्तिनु होला, सबैलाई पुग्छ, भगवानको कृपा भइरहेकै छ। एकैछिन ल। अब आजको यो विशेष आइतबारको यो पूजा अर्चनाको हामीले जहिले पनि नियमित गर्ने गरेका छौँ। अब यो वर्ष सोह्र श्राद्ध लाग्नुभन्दा अगाडिको यो एउटा आइतबारको चाहिँ विशेष पूजा, हाम्रो विशेष व्यक्तित्व, अब मन्दिरमा सधैँ दत्तचित्त लागिरहनु हुने परिवार, अब हाम्रो कार्य समितिमा पनि हुनुहुन्छ लक्ष्मीजी, त्यस पछाडि हाम्रो चाहिँ अब जहाँ बसेर भए पनि सहयोग गर्ने उज्जवलजी सबैलाई चिन्नुभएकै छ। उहाँहरू दुवैजना आज पनि सदस्य यसै हुनुहुन्छ। उहाँहरू दुवैलाई सम्मानपूर्वक ताली बजाएर फेरि स्वागत गरिदिनु मैले अनुरोध गरेँ। आजको यो विशेष पूजा कर्ताको रूपमा र पूजामा प्रसाद प्रायोजन गरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद। भगवान श्री पशुपतिनाथले यहाँहरूले मनोकामना का साथ गर्नुभएको जुन पूजा छ त्यसबाट फल प्राप्त होस् र श्री पशुपतिनाथले यहाँहरूको आकांक्षा पुरा गरिदिनुहोस्। हामी सबैको तर्फबाट यही कामना छ। फेरि पनि जोरदार तालीले एकपटक सम्मान प्रकट गरिदियौँ। यो एउटा विशेष कार्यक्रम हामी नियमित गरिराखेका छौँ। अब अर्को आइतबार पनि छँदैछ, त्यस पछाडि सोह्र श्राद्ध लाग्नेछ, त्यो हुँदा नियमित पूजा। अर्को आइतबार अब कोही हुनुहुन्छ भनेदेखि कृपया सम्पर्क गर्नुहोला हाम्रो अध्यक्ष निल दाईलाई, जो कोहीलाई गरेर यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। हामी सहजकर्ताको भूमिका निर्वाह गर्न सदैव तत्पर छौँ। अब अर्को हामीसँग हुनुहुन्छ, आज विशेष अवसर छ, दुईजना होनहार युवाहरू नेपालको भक्तपुरबाट विश्व भ्रमणका निम्ति साइकलमा आउनुभएको छ। भगत खत्रीजी यहाँ हुनुहुन्छ। त्यस पछाडि हाम्रो अजय मिश्र, दुईजना होनहार युवाहरू। यो यस्तो साहस जसले नेपाललाई चिनाउनका निम्ति विश्व भ्रमण गर्नुभएको छ। यो 116 देश पुरा गरिसक्नुभयो साइकलबाट। यो 17औं देश हो। संजोगले यहाँहरू यहाँ आइपुग्नु भयो। उहाँहरूलाई एकदमै यहाँको जुन उद्देश्य लिएर हिँड्नु भएको छ विश्व भ्रमणमा, त्यो सफलतापूर्वक यहाँहरूले सम्पन्न गर्नुहोस्। हामी सबैको तर्फबाट एकदम मुरी मुरी शुभकामना छ। अब अरू कुरा के हुन्छ, अब यात्रीहरू आउनु भएको छ, सम्भवतः उहाँहरूले पनि केही सहयोगको अपेक्षा गर्नुभएको होला। हामीले सक्छौँ भने, यो अनिवार्य होइन है, सक्छौँ भने स्वैच्छिक रूपमा जति सकिन्छ आज यहाँ दान गरिदिनु होला। अब होइन मसँग अब क्यास छैन, हामी ई ट्रान्सफर गर्छौँ भन्नु भने हाम्रो मन्दिरको तर्फबाट चाहिँ भरे फेरि ई ट्रान्सफरको निम्ति पनि केही एउटा इमेल एड्रेस सहित सूचना प्रकाशन गर्नुहुनेछ, त्यसको प्रतीक्षा गरिदिनु होला। यो दुईटा कुरा मैले यहाँहरूलाई राखेँ। अब अर्को विशिष्ट पाहुना हुनुहुन्छ हामी प्रवासमा बस्ने नेपालीहरूका निम्ति आधिकारिक कानुन दस्तावेज तयार गर्नका निम्ति सक्रियतापूर्वक लाग्नुभएका हाम्रा वरिष्ठ अधिवक्ता दाजु आदरणीय विश्वकान्त मैनाली संजोगले हामीसँग भेट भएको छ। त्यसै गरी अब म त दिदी भन्छु, सावित्री दिदी कता हुनुहुन्छ? सावित्री मैनाली यता। ल हामी चाहिँ नेपालमा पनि सँगै छरछिमेक थियौँ, त्यो भएर पनि मैले दिदी भन्ने गरेँ। ल एकदमै सम्मानपूर्वक उहाँहरू दुवैजनालाई ताली बजाएर एकपटक यो अवसरमा यहाँहरूलाई एकदमै सम्मान। हामी प्रवासमा बस्ने नेपालीहरूको निम्ति पहिलोपटक कानुन ड्राफ्ट गर्ने व्यक्तित्व पनि उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद। चलिराखेकै छ, टीका ग्रहण गर्न पनि यहाँहरू सबैलाई मैले अनुरोध गरेँ र मैले दुई शब्द अब यहाँ हाम्रो आजको विशेष प्रायोजकर्ता उज्जवल थापाज्यूलाई यसो धन्यवाद त भन्नै पर्यो।
धन्यवाद रविन दाई है। आज चाहिँ यो पालो कुर्दा कुर्दै, यो विशेष पूजाको पालो कुर्दा कुर्दै आज चाहिँ बल्ल चाहिँ अगस्त 31 मा चाहिँ मेरो पालो आइपुग्यो। र यसै गरी म चाहिँ के भन्न चाहन्छु भन्दा, जुन हाम्रो निमन्त्रणा स्वीकार गरी, हुन त यो चाहिँ तपाईँको मन्दिरले सार्वजनिक रूपमै आह्वान गरेको विशेष पूजा हो, जो कोही पनि आउन सक्नुहुन्छ र पनि विशेष रूपमा हामीले रिक्वेस्ट गर्दाखेरि जुन सुनेर यहाँ आइदिनु भयो, यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी मन्दिरले यो विशेष पूजा हरेक आइतबार गर्ने भएकोले मेरो रिक्वेस्ट के छ भन्दाखेरि, हामीले जम्मा 52वटा आइतबार एक एकजनाले पनि विशेष पूजा गर्दाखेरि कुनै समस्या हुँदैन मन्दिरमा, र एक एक अर्कोले हातेमालो गर्दै अगाडि बढ्यौँ भने मात्र मन्दिर अगाडि बढ्छ। र अर्को कुरो म के भन्न चाहन्छु भन्दा, आज जुन हामीले बर्थडे मनाउँछौँ घरमा, बच्चाहरूको बर्थडे मनाउँछौँ, 1000 2000 3000 खर्च गर्छौँ र त्यसमा गर्व नगरौँ र एक वर्षको एउटा बच्चाको बर्थडे मन्दिरमा मनाइदिउँ र 1000 मन्दिरलाई डोनेसन दिउँ। 1000 फ्यामिलीले चाहिँ त्यसरी डोनेसन दियो भने 1 मिलियन उठ्छ र यो मन्दिर पनि माथि उठेर जान्छ भन्ने मेरो आह्वानसहित दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। राम्रो योजना हो यो। यो योजना कार्यान्वयन गर्न हामी सबैजना लागि परौँ। अब यही हो हामीले गर्ने प्रयास भनेको, यस्तै हातेमालो, यस्तै हो भेटघाट। आइतबारको दिन हामी बिहान आएकै छौँ, सबैसँग यस्तै भेटघाट भइरहन्छ। ल थोरै यहाँ छुट्यो है एकचोटि।
र यही सहयोगको स्वरूप चाहिँ हामीले चाहिँ विश्व साइकल यात्रीहरू यहाँ आइराख्नु भएको छ। हाम्रो चाहिँ आज कर्ताको रूपमा चाहिँ $51 चाहिँ हाम्रो तर्फदेखि हामी सहयोग गर्दैछौँ उहाँहरूलाई।
तपाईँले पनि केही दुई शब्द यसो राखिदिनु, धन्यवाद त भन्नुहोस्। एकछिन शान्त भइदिनु त ल थोरै। हामी यत्रो यति सानो ठाउँमा बसेर यसो भनेको कुरा त मानिदिनु पर्छ नि हौ, तरिका हो। ल सो एकचोटि हो, हाम्रो यस्तो अतिथि आउनु भएको छ,
विश्व साइकल यात्रामा हिँड्नुभएको।
भोक लागेको छ, मलाई थाहा छ हजुरहरूले यत्रो बेरसम्म प्रतीक्षा गर्नुभएको छ, थाहा छ, तर पनि यसो थोरै 2 मिनट यसो धैर्यतापूर्वक बसिदिनु न ल।
हजुर, धन्यवाद भाइ। हाम्रो पशुपतिनाथ मन्दिर पुरै कमिटी मेम्बरहरू, निल दाई, हाम्रो ईश्वर दाई लगायत उपस्थित सम्पूर्णमा हामी दुईजना विश्व साइकल यात्री साथी भरत खत्री र म अजय मिश्रको तर्फबाट सादर नमस्कार गर्न चाहन्छु। अब यस्तो लागिरहेछ, खास चाहिँ हामी अब क्यानाडा गएर सहयोग जुटाएर अनि साउथ अमेरिकाको यात्रा गरौँ भनेर आएको, नेपालबाट आयरल्यान्डबाट यता आएको र हामीसँग स्पोन्सरसिप छैन। विभिन्न देशमा रहनुभएको नेपाली दाजुभाइहरूको सहयोगमा हामी यहाँसम्म आइपुगेको हो। अब यहाँ आइराख्दाखेरि चाहिँ साँच्चीकै क्यानाडामा छौँ भन्ने जस्तो भइसक्यो कि नेपालको कुनै एउटा चाहिँ नि तीर्थस्थलमा पशुपतितिर अथवा कृष्ण मन्दिरतिर कतैतिर भइराखेको जस्तो अनुभव भइरहेको छ अहिले चाहिँ। बाहिर फ्याट्ट निस्किँदाखेरि नेपालको रोडमा पो निस्किने हो कि जस्तो भइसक्यो। यत्रो नेपाली नै नेपाली यहाँ यसरी देख्दाखेरि है, यहाँहरूलाई एकदम बधाई पनि छ। तपाईँहरू यसरी चाहिँ नि एउटा सात समुद्र पारी क्यानाडा, अब यो त रात दिनै फरक पर्छ नेपाल र यहाँ त होइन। यस्तो ठाउँमा पनि तपाईँहरू यसरी मिलेर यत्रोजनाको सहभागिता लाइक एउटा चाहिँ नि नेपालको भूमि नै यहीँ छ कि जस्तो हिसाबले तपाईँहरू बस्नु भएको छ। धेरै ठाउँमा देखेको थियौँ, आज यहाँ देख्दाखेरि यो पनि एकदमै खुसी लाग्यो हामीलाई। अब हामीले 21 वर्ष अगाडि साइकलबाट विश्व यात्रा सुरु गऱ्यौँ, जुन बेला हामी एकदमै सानो थियौँ। बिना स्पोन्सरसिप एउटा उद्देश्य लिएर नेपालको चन्द्र सूर्य झन्डालाई विश्वभरि पुर्याउँछौँ, गौतम बुद्ध, सगरमाथा, वीर गोर्खालीलाई चाहिँ विश्वभरि गुन्जायमान गराउँदै हिँड्ने हाम्रो जुन योजना, सपना र लक्ष्य थियो, त्यसमा आज पनि हामी लागिराखेको छौँ। अब यो यात्रामा हामी अगाडि बढिराखे तापनि हाम्रो पछाडि हजारौँ हजारौँ नेपालीहरूको सहायताले उहाँहरूले पुस गर्दै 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 हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भएको हो। अब पैसाको मोह नभए पनि यात्रामा त फेरि पैसा चाहिहाल्यो, भिसा लगाउनुपर्छ, प्लेन चढ्नुपर्छ, अनेकौँ पैसा खर्च गर्नुपर्ने मोडहरू आउँछन् यो यात्रामा। र अहिलेसम्म 1,65,00,000 रुपियाँ क्यास सिद्धियो हामी दुईजनाले 117वटा राष्ट्र पुरा गर्दा एक रुपियाँ पनि घरको होइन। सबै विदेशमा भेटेको नेपाली दाजुभाइ दिदीबहिनी बा आमा हजुरबा हजुरआमाहरूले सहयोग गरेको पैसा हो। र क्यानाडा हामीहरूले किन आयरल्यान्ड र क्यानाडालाई बाँकी राखिराखेको थियौँ भने साउथ अमेरिकाको यात्रा गर्ने बेलामा अब त्यहाँ नेपाली भेट हुँदैन। साउथ अमेरिका जानु अगाडि आयरल्यान्ड र क्यानाडाबाट केही सहयोग जुटाउन सकियो भनेदेखि हामीलाई साउथ अमेरिकामा सहज हुन्छ बस्न, खान, सुत्नको लागि। यत्रो नेपालीहरू हुनुभएको ठाउँबाट हामी त्यहाँ गएर बाटामा सुत्न नपरोस्, भोकभोकै हिँड्न नपरोस् भनेर हामी क्यानाडा आएको हौँ। र हामी पूर्ण विश्वस्त छौँ यहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। एकजनाले चाहेर हाम्रो यात्रा सम्भव छैन, धेरैजनाले थोरै थोरै 20-50 सहयोग गर्दाखेरि पनि हामीलाई अगाडि बढ्न मद्दत गरिराखेको हुन्छ। जसको लागि उहाँले, निल दाईले, ईश्वरजीले, अब मन्दिर कमिटीले उहाँहरूले जुन पहल गरिराख्नु भएको छ त्यही नै हो। भाइहरूलाई साउथ अमेरिकाको यात्रा क्यानाडाबाट सहज होस् भन्ने उहाँहरूको पनि इच्छा हो होइन। यो एउटा प्रेम पनि हो, नेपाली आत्मीयता सद्भाव पनि हो।
र अझै हाम्रो 43 देश हाम्रो पुग्ने अझै लक्ष्य छ। 160वटा देशको हामीले टार्गेट लिएको छौँ। र यहाँहरूलाई लाग्न सक्छ नेपाली माझ आएर मात्रै नेपाल कसरी चिनाएर हुन्छ र, नेपाल त नेटिभ पर्सनमा, लोकल पर्सनहरूमा चिन्नु पर्यो। हामी यहाँको विभिन्न सिटी हल मेयरहरू, सांसदहरू, अस्ति पनि 3जना सांसदलाई भेट्यौँ, त्योभन्दा अगाडि एउटा मेयरलाई भेट्न गयौँ हामी ब्राम्पटनमा। मन्त्रीहरू जसलाई भेट्न सकिन्छ भेट्छौँ। सधैँ नेपालको ढाकाटोपी बोकेर हिँडेको हुन्छौँ हामीले, उहाँहरूलाई ढाकाटोपी लगाइदिन्छौँ, नेपालको फ्ल्याग लगाइदिन्छौँ, उहाँहरूले वेबसाइटमा राख्नुहुन्छ, न्युजहरूलाई रिपोर्टरहरूलाई बोलाउनुहुन्छ र त्यहाँबाट चाहिँ नेपाललाई हामीले चिनाउने काम त्यसरी गरिराखेको हुन्छौँ। र अर्को कुरो, सिद्धार्थ गौतम बुद्ध उहाँ युग पुरुष हुनुहुन्छ, उहाँलाई चिनाउनु पर्ने आवश्यक छैन हामी जस्तो सानो मान्छेले। तर यहाँ विडम्बना के हो भने नेपाल होइन, उहाँलाई भारतको भनेर चिनिदिन्छौँ, त्यसलाई चिर्दै हिँड्ने काम हामीहरूले गरिराखेको छौँ। र बुद्धले भन्नुहुन्छ सबैजना टक्लु भएर भिक्षु भएर बुद्ध विहारमा आएर बस्नु पर्दैन, जीवनमा सत्कर्म गर, आफ्नो बाटोमा राम्रोसँग हिँड, कसैको कुभलो नगर, कोही भोको छ एक मुठी खाना देऊ, कोही सहायता माग्न आएको छ सकेको सहायता गरिदेऊ, जीवनको सार्थकता त्यही नै हो भन्नुहुन्छ बुद्धले। हामी त्यही नै बाटोमा हिँड्ने कोसिस गरिराखेको छौँ बुद्धको सन्देशलाई लिएर। र आशा छ फेरि पनि यहाँहरूसँग कहीँ कतै हामीहरूको भेट हुने सम्भावना होला। हामी 2-2.5 महिना यतै हुन्छौँ। र अहिले जसले सहयोग गर्न चाहनुहुन्छ, क्यास छ, कृपया सहयोग गरिदिनु होला, नभए ई ट्रान्सफर गर्नको लागि उहाँ हाम्रो दादाले भरे राख्नुहुन्छ, त्यसमा यहाँहरूले हामीलाई सहायता गरेर दुई दाजुभाइलाई अगाडि बढाउन हौसला प्रदान गरिदिनु होला, सहायता गरिदिनु होला। यस्तै धैर्यतापूर्वक यहाँहरूले यो सुन्नुभयो, त्यसको लागि पनि धन्यवाद छ। र आगामी दिनहरूमा पनि हजुरहरू सधैँ यो टोरोन्टोमा, क्यानाडामा यसै गरी मिलिजुली बस्नुहोस्, यहाँहरूको मुहारमा सधैँ हाँसी खुसी छाइराखोस्। अब अहिले त हामी भगवान्को घरमा छौँ, भगवान्ले सधैँ यहाँहरूमाथि पनि कृपा गरिराख्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दुवैजनालाई। एकदमै राम्रो उद्देश्यका साथ यहाँहरूले विश्व भ्रमण गरिरहनु भएको छ। 21 वर्षदेखि यहाँहरू यो भ्रमणमा निस्किरहनु भएको छ। यहाँहरूले इच्छा गरेको 160 देश घुम्ने जुन चाहना छ, त्यसमा नेपालीपनलाई चिनाउने जुन इच्छा राख्नु भएको छ, यो यहाँहरू सबैको, हामी सबैको कामना पुरा होस्। श्री पशुपतिनाथले यहाँहरूले गर्नुभएको इच्छा पूर्ण गरिदिनुहोस् भन्ने हामी सबैको शुभकामना छ। धेरै धेरै धन्यवाद।